आज मध्यरातदेखि मौन अवधि सुरु, उल्लङ्घन गरे उम्मेदवारी रद्द हुनेदेखि 1 लाख रुपियाँ जरिवानासम्मको कारबाही। वीरगञ्जका मेयर उम्मेद्वार विजय सरावगी मध्यरातमा कंग्रेस नेताको घरमा पुगेपछि गाउँलेले घेरा हाले, प्रहरीले गर्यो उद्धार। गठबन्धन कसैको विरुद्ध नभई राजनीतिक आवश्यकता रहेको कंग्रेस महामन्त्री गगन थापाको भनाई। एमालेका मेयर उम्मेद्वार केशव स्थापितले भने, मलाई भोट नहाल्ने मान्छे नर्क जान्छन्। निर्वाचन आयोगको रणनीति 6 दिनभित्र मतगणना सकाउने। सन्जु चौधरी बन्द कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला, साथीसँग भनेकी थिइन् म सुसाइड गर्छु। कंग्रेस सभापति शेरबहादुर देउवाले भोट माग्दै भने, अरू कुरा गर्छन्, हामी काम गर्छौँ। चुनावी सभालाई सम्बोधन गर्दै प्रकाण्डले भने, पार्टीभित्रको फोहोर पखालिएर गयो, जनतालाई सेवा गर्ने मौका आएको छ, नमुना नगर बनाउने योजनामा साथ दिनुहोला। भरतपुरका मतदान केन्द्रमा खटिन किन डराउँछन् कर्मचारी? प्रशासन भन्छ कोही पनि डराउनु पर्दैन, चुनाव निष्पक्ष, भयरहित र पारदर्शी हुन्छ। पत्रकार ऋषि धमला जिमखानामा लडेपछि घाइते। तोलामा 700 रुपियाँले सस्तियो सुन। श्रीलङ्कामा एक सांसदले सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाए अनि आत्महत्या गरे। श्रीलङ्कामा अनियन्त्रित बन्दै प्रदर्शन, महिन्द्र राजापाक्सेको पुर्ख्यौली घरसहित केही नेताको निवासमा प्रदर्शनकारीले आगजनी गरे। कतारकी राजकुमारी कञ्चनजङ्घा शिखरमा। मुम्बईलाई कोलकाताले हरायो, प्लेअफमा पुग्ने सम्भावना कायमै। इक्वेडरको एक कारागारमा झडप हुँदा 43 जना कैदीबन्दीको मृत्यु, 108 जना फरार। र युक्रेनको युद्धका विषयमा आफूले सही निर्णय गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सत्य अनि तथ्य जानकारी मात्र दिने प्रण गर्दै आजको समाचार सुरुवात गरौँ। स्थानीय तह निर्वाचनका लागि मंगलबार राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य चुन्न मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। निर्वाचन धाँधली रहित, स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिएको हो। मौन अवधिभर दल, तिनका भातृ सङ्गठन, उम्मेद्वार, सङ्घ सङ्गठन लगायतले राजनीतिक प्रचार, भेला गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपियाँ जरिवानासम्मको कारबाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ। सोमबार मध्यराति वीरगञ्ज महानगरपालिकाको नगवा स्थित एकजना कंग्रेस नेताको घरमा पुगेका मेयर उम्मेद्वार विजय सरावगीलाई स्थानीयले घर घेरा हालेका छन्। प्रहरीले करिब 2.5 घण्टापछि उद्धार गरेर घरसम्म पुर्याएको छ। सरावगी एमाले लोसपा गठबन्धनबाट वीरगञ्ज महानगरपालिकाको मेयरका उम्मेद्वार हुन्। कंग्रेसका क्षेत्रीय प्रतिनिधि विजय चौरासियाको घरमा उनी गए राति 11 बजेतिर पुगेका थिए। भोट किन्न कंग्रेस नेताको घरमा आएको भन्दै स्थानीयले होहल्ला गर्दै घर घेरा हालेका थिए। त्यसपछि चौरासियाको घर छोडेर उनी छिमेकीको अर्को घरमा पुगेका थिए। यसबारे 12:30 बजेतिर खबर पाएको प्रहरीले मंगलबार बिहान 3 बजेतिर मात्रै निवर्तमान मेयर सरावगीलाई उद्धार गरेर घर पुर्याएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक रमेश बस्नेतले नगुवाबाट निवर्तमान नगर प्रमुख सरावगीको उद्धार गरिएको पुष्टि गरे। निवर्तमान नगर प्रमुख सरावगी नगुवामा एकजना कंग्रेस नेताको घरमा छिर्नु भएको रहेछ, स्थानीयले घेरेछन्। 12:30 बजेतिर खबर आयो। उनले भने 200-250 मान्छेले घेरेका थिए। सम्झाइ बुझाइ गरेपछि भिड घट्यो। करिब 2.5 घण्टापछि त्यहाँबाट निकाल्यौँ। कंग्रेस नेता चौरासियाले राति निवर्तमान मेयर सरावगी आफ्नो घरमा आएको बताए। म त सुतिरहेको थिएँ, छोराले दुईजना मान्छे भेट्न आउनुभएको छ भनेर उठायो। हेर्दा सरावगी र मामाको छोरा कृष्ण चौरासिया रहेछन्। बाहिर हेर्दा 150 मानिस जम्मा भइसकेका रहेछन्, हल्ला गर्न थालिसकेका रहेछन्। खतरा देखेपछि हामीले जोगाएका हौँ, उनले भनेका छन्। राति प्रदर्शन गरेका जसपाका कार्यकर्ताले भने सरावगी मध्यरातमा कंग्रेस नेताको घरमा आउनु शङ्कास्पद भएको प्रतिक्रिया दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा 5 राजनीतिक दलबीच भएको चुनावी गठबन्धन कसैको विरुद्ध नभई आजको आवश्यकताले भएको कुरा बताएका छन्। सोमबार उदयपुर सदरमुकाम गाईघाट स्थित लोकतान्त्रिक चोकमा कंग्रेसले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै महामन्त्री थापाले भने 5 दलीय गठबन्धन राजनीतिक अस्थिरता हटाउन र राजनीतिक स्थायित्व कायम गर्नका लागि बनेको हो। नेकपाको बहुमतको सरकार हुँदाहुँदै सो पार्टीका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरी राजनीतिक अस्थिरता निम्ताएका कारण फेरि देशमा राजनीतिक अस्थिरता नहोस् भनेर गठबन्धन गरी सरकार गठन गरेको महामन्त्री थापाको भनाइ थियो। निर्वाचन आयोगले आफ्नै पूर्व प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई पर्यवेक्षकको रूपमा अनुमति दिन अस्वीकार गरेको छ। कुनै राजनैतिक दलको विभागमा आबद्ध भएका कारण उनको नाम अस्वीकृत भएको हो। अनुमति पाएको भए उनी विशेष पर्यवेक्षकको भूमिकामा रहने थिए। निर्वाचन पर्यवेक्षकका लागि उहाँको नाम र निवेदन पनि आयोगमा आएको थियो। निर्वाचन आयोगले भन्यो, आयोगकै एकजना व्यक्तिले उहाँ कुनै दलको केन्द्रीय विभागमा आबद्ध भएको जानकारी गराउनुभयो। त्यसबारे सोधपुछ गर्दा उहाँ आबद्ध रहेको थाहा भएपछि हामीले अनुमति दिन सकेनौँ। नेकपा माओवादी केन्द्रले 23 मङ्सिर 2078 जारी गरेको सूचीमा उनी केन्द्रीय निर्वाचन विभागको सदस्य रहेको भनी उल्लेख छ। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितले आफूलाई भोट नहाले नर्कमा पुग्ने अभिव्यक्ति दिएका छन्। सोमबार काठमाडौँको त्रिपुरेश्वर 11 बसीघाटमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै स्थापितले यस्तो बताएका हुन्। यो ठाउँको असजिलो पर्दा म अगाडि उभिएको छु, यहाँ मेरो अधिकार पनि लाग्छ। स्थापितले सम्बोधन गर्दै भने, यहाँका कोही दाजुभाइले भोट हालेन भने नर्कमा जान्छ। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 6 दिनभित्र मतगणना सम्पन्न गर्ने रणनीति बनाएको छ। 5 जेठ 2079 देशभरका स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिने भएकाले आयोगले यतिन्जेल सबै स्थानीय तहको मतगणना सकेर नतिजा सार्वजनिक गर्ने रणनीति बनाएको छ। 6वटा महानगरपालिका र उपमहानगरपालिकाको गणना हाम्रा लागि चुनौती हो। आयोगको निर्वाचन व्यवस्थापन महाशाखा अन्तर्गतका एक अधिकारीले भने, अधिकतम जनशक्ति खटाएर भए पनि छिटोभन्दा छिटो मतगणना गर्ने हाम्रो योजना छ। निर्वाचन आयोगले मतगणनाका लागि अधिकतम जनशक्ति खटाउन पनि महानगरपालिका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। भारत्तोलनकी खेलाडी सन्जु चौधरी बन्द कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला परेको पाइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धिचरण शाहले उनी बिहान 6:30 बजे कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको बताएका छन्। प्रहरीले प्रारम्भिक घटना जाँच मुचुल्का बनाइसकेर शवलाई पोस्टमार्टमका लागि पाटन अस्पताल लगेको छ। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक स्वर्ण जितेकी भारत्तोलनकी खेलाडी सन्जु चौधरीले आत्महत्या गरेपछि समग्र खेलकुद क्षेत्र स्तब्ध बनेको छ। प्रशिक्षक सञ्जय महर्जनको घरमा बस्दै आएकी सन्जुले सोमबार राति सोही घरको भुइँतलाको कोठामा सलको पासो लगाएर आत्महत्या गरेकी हुन्। प्रहरीले मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पाटन अस्पताल पुर्याएको छ। 6 महिना अघि नेपाल प्रहरीको जागिर छाडेर बसेकी सन्जु एसियाली खेलकुदका लागि राष्ट्रिय टोलीमा छानिएकी थिइन्। 13औं सागमा स्वर्ण जित्ने पहिलो महिला भारत्तोलन खेलाडीको कीर्तिमान राखेकी उनको लक्ष्य एसियाली खेलकुदमा शीर्ष 5 भित्र पर्ने थियो। अर्थात् उनी आफ्नो क्यारियरमा सकारात्मक थिइन्। एसियाड सफलताको लक्ष्य निर्धारण गरेकी थिइन्। मंगलबार बिहानै आगोसरी फैलिएको उनको मृत्युको समाचारले उनका साथी खेलाडीहरू सबैभन्दा स्तब्ध छन्। केही समय यता पारिवारिक र व्यक्तिगत तनावको सङ्केत पाएका खेलाडीहरू उनलाई बुझ्न नसकेकोमा पछुतो गर्दैछन्। नेपाल पुलिस क्लबबाट सँगै खेलेकी टीका गुरुङले सन्जुलाई बहादुर र आत्मविश्वासले भरिएको खेलाडीका रूपमा चिन्छिन्। टीकाका अनुसार पुलिसको जागिर छाडेपछिको समयमा सन्जुको व्यवहारमा केही भिन्न थियो। उनी केही दुब्लाएकी थिइन्। जागिर छाडेपछि कमाइ पनि भएन भन्ने खालको चिन्ता सुनाएकी थिइन्। हामीले उनलाई धेरै सम्झाएका थियौँ, टीकाले भनिन्। अरू कुराहरू पनि केही छ कि भनेर सोद्धा मेरो व्यक्तिगत कुरा हो भन्थिन्। सन्जुले नजिकका साथीभाइसँग आफूले आत्महत्या गर्ने पनि बताएको टीकाले पुष्टि गरिन्। उसले भनेको त थियो, तर मजाकमा होला भनेर खासै ध्यान दिएनौ। साँच्चीकै रहेछ भन्ने त्यति बेला बुझ्न सकिएन, नत्र प्रशिक्षक र सङ्घका सरहरूलाई पनि खबर गर्ने थियौँ, टीकाले भनिन्। नेपाल पुलिस क्लबकै सिनियर खेलाडी तारादेवी पुनले सन्जुले आत्महत्या गरेको विश्वास नै नलागेको बताइन्। म चुनावी जिम्मेवारीका कारण काभ्रेको तामेलमा थिएँ। बिहानै यो समाचार सुन्नुपर्दा मेरो दिन नै खराब छ, ताराले भनिन्। मभन्दा धेरै जुनियर भएको हुनाले उनीसँग मेरो निकट कुराकानी हुँदैनथ्यो, तर मैले उनलाई जसरी चिनेको छु उनी आत्महत्याको बाटो रोज्ने मान्छे नै होइनन्। उनी त बहादुर, आत्मविश्वासी र सकारात्मक सोच भएको मान्छे थिइन्। के कारणले यस्तो अवस्था आयो, छानबिन हुनुपर्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन लोकतन्त्र र सङ्घीय शासन प्रणालीको आधार स्तम्भ भएको बताएका छन्। मंगलबार मतदातालाई अपिल जारी गर्दै देउवाले स्थानीय तह हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारको अनुमति गराउने राज्य संयन्त्र भएको बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत र सुदृढ गर्न स्थानीय तह निर्वाचनमा निर्भीकताका साथ सहभागी भई मतदान गर्न पनि देउवाले मंगलबार विज्ञप्ति मार्फत आह्वान गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले देश गम्भीर सङ्कटमा रहेको बताएका छन्।
नेकपा राजकोट नगर कमिटी कालीकोटले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रवक्ता प्रकाण्डले देश प्रतिगमनको भन्दा दलाल पुँजीवादको कब्जामा गएकाले सङ्कटको भुमरीमा रहेको बताएका हुन्। देश प्रतिगमनको खतरा रहेको भनेको नेपालमा फेरि राजा फर्किन्छ भनेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई लक्षित गर्दै उनले भने, देशमा नागार्जुन दरबारमा थन्किएको राजाबाट कुनै प्रतिगमन हुँदैन। देशमा प्रतिगमनको खतरा भन्दा दलाल पुँजीवादबाट खतरा छ। त्यस विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले एकीकृत जनक्रान्ति मार्फत सङ्घर्ष गरिरहेको छ। पार्टीको कार्यनीति अनुसार चुनावमा पार्टीले उठाएका उम्मेद्वारलाई जिताउनु राजकोटी जनताको कर्तव्य भएको उनको भनाइ थियो। हेभी वेटलाई हामीले निर्वाचनको मोर्चामा खटाएका छौँ। उहाँलाई जिताएर नमुना नगरपालिका बनाउने अवसर आएको छ। यो अवसरलाई सदुपयोग गर्नु राजकोटी जनताको कर्तव्य हो। स्थानीय तहको निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी छ। निर्वाचनका लागि आवश्यक कर्मचारीलाई केन्द्रमा खटाउने काम अहिले भइरहेको छ। उनीहरूलाई आवश्यक तालिम दिएर केन्द्रमा खटाउन थालिएको छ। चितवनका 7 स्थानीय तहमध्ये भरतपुर महानगरपालिका मतदान केन्द्रमा मतदान अधिकृत भएर जान धेरैले अनिच्छा देखाएको पाइएको छ। निर्वाचनमा असहज परिस्थिति आउन सक्ने र यसले विवादमा परिने भन्दै उनीहरूले इच्छा नदेखाएको निर्वाचन कार्यालयका एक कर्मचारीले बताए। सकेसम्म भरतपुर महानगरपालिकामा नपरिदिए हुन्थ्यो भन्ने धेरै भेटिनुभयो। ती कर्मचारीले भने कोही त तालिम लिइसकेपछि पनि नजान पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचन 2079मा भरतपुर महानगरको चर्चा सर्वाधिक छ। अघिल्लो निर्वाचनमा यहाँ मतगणना क्रममा मतपत्र च्यातिएको थियो। यसपटक पनि निर्वाचन निष्पक्ष रूपमा हुनेमा यहाँका राजनीतिक दलले नै आशंका गरिरहेका छन्। नेपालका चर्चित पत्रकार ऋषि धमला शारीरिक व्यायामका क्रममा केही समय यता जिमखाना जाने गर्दथे। उनी जिममा शारीरिक व्यायाम गरेको भिडियोहरू टिकटकमा पोस्ट गरिरहन्थे। उनकी श्रीमती एलिजा गौतम पनि जिम जाने गर्छिन्। तर पछिल्लो समय भने ऋषि धमला जिमखानामा शारीरिक व्यायाम गर्दा गर्दै लडेर घाइते भएका छन्। उनको दाहिने खुट्टामा चोट लागेपछि बैशाखीको सहारामा हिँड्ने अवस्थामा पुगेका छन्। मंगलबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 700 रुपियाँले सस्तो भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको महासंघले जनाएको छ। मंगलबार छापावाला सुनको मूल्य तोलामा 98,000 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,500 रुपियाँ कायम भएको छ। श्रीलङ्कामा सरकार समर्थक र विरोधीबीच हिंसात्मक झडपको क्रममा सत्ताधारी दलका एकजना सांसदले आत्महत्या गरेका छन्। सत्ताधारी दलका सांसद अमर कीर्ति आथुकोरले सोमबार सुरुमा सरकार विरोधी प्रदर्शनकारीमाथि गोली चलाए पछि आफूले आफैलाई गोली हानेर आत्महत्या गरेको बीबीसीले जनाएको छ। यो घटना राजधानी कोलम्बोको बाहिरी इलाकामा भएको हो। समाचार एजेन्सीका अनुसार प्रहरीले अमर कीर्तिले निटामबुवामा उनको कार रोक्ने कोसिस गरेका दुईजनामाथि गोली चलाएका थिए। उनले हानेको गोली लागेर एकजनाको मृत्यु भएको थियो। त्यसपछि आक्रोशित भिडबाट जोगिने प्रयासमा उनी नजिकको एक भवनमा लुकेका थिए। सो भिडले उनी लुकेको भवनलाई घेरा हाल्यो। त्यसपछि उनले आफैलाई गोली हानेका थिए। श्रीलङ्कामा सोमबार सरकार समर्थक र विरोधी बीच झडप हुँदा 5 जनाको मृत्यु र 138 जना घाइते भएका छन्। यही बीचमा श्रीलङ्काका प्रधानमन्त्री महिन्द्र राजापाक्सेले पदबाट राजीनामा दिएका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएपछि नागरिकको आक्रोश बढ्दो छ। अभावबाट गुज्रिरहेका उनीहरूले सरकार विरुद्ध दिनौं प्रदर्शन गर्दै आएका छन्। केही महिनादेखि जारी आर्थिक सङ्कटका बीच राजनीतिक अस्थिरता उत्पन्न भएको छ। केही दिन यता ठूला प्रदर्शनसँगै हिंसात्मक गतिविधि बढेका छन्। सोमबार बिहानैदेखि भएको प्रदर्शनमा झडप हुँदा कम्तीमा 3 जना मारिएको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। कतारकी पर्वत आरोही तथा राजकुमारी शेखा आस्मा अल थानी 8586 मिटर अग्लो कञ्चनजङ्घाको शिखरमा पुग्ने पहिलो अरब महिला बनेकी छन्। आफ्नो इन्स्टाग्राम मार्फत शेखा आस्माले कञ्चनजङ्घा शिखरमा पुग्ने पहिलो अरब नागरिक हुन पाएकोमा गर्व लागेको बताएकी छन्। म केही दिनदेखि बिरामी परेको थिएँ, त्यसैले आँटेको हिमाल चढ्न सक्दिनँ झैँ लागेको थियो, उनले भनेकी छन्। तर जम्मा 2 दिनमै भव्य कञ्चनजङ्घाको सफल आरोहण गरे। हिमाल चढ्न सहज नभए पनि आँटले सम्भव भएको उनले बताएकी छन्। हिमाल चढ्न सहज थिएन र यसले मलाई अझै हिम्मत दिएको छ, उनले भनेकी छन्। कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल हो। यो हिमालको सफल आरोहणसँगै मेरो उत्साह बढेको छ, उनले भनेकी छन्। अझै उच्च शिखर चुम्ने बाटोमा अगाडि बढ्न प्रेरणा मिलेको छ। उनले आफ्नो सफलता पछाडि बलियो टिमको साथ र सहयोग रहेको उल्लेख गरेकी छन्। नेम्स दाई लगायत टिमले मलाई शिखरमा पुर्याउन सहयोग गरेकोमा धन्यवाद दिन्छु, उनले भनेकी छन्। उनले अब विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्ने भएकी छन्। उनी अब त्यसतर्फ प्रस्थान गरेकी छन्। यसअघि शेखा आस्माले सगरमाथा आरोहण प्रयास गरेकी थिइन्, जुन सफल हुन सकेको थिएन।
इन्डियन प्रिमियर लिग आइपिएलमा खराब प्रदर्शन गर्दै आएको मुम्बई इन्डियन्स सोमबारको खेलमा पनि पराजित भएको छ। उसलाई कोलकाता नाइट राइडरले 52 रनले हराएको छ। यो जितसँगै 12 खेलबाट 10 अङ्क बनाएको कोलकाताको भने प्लेअफमा पुग्ने सम्भावना कायमै छ। टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाएको थियो। वेङ्कटेश अय्यर र अजिङ्क्य रहानेले पहिलो विकेटका लागि 5.4 ओभरमा 60 रनको साझेदारी गरेका थिए। त्यस्तै नीतिश राणाले 26 बलमा 43 रन बनाए। अन्तिम ओभरमा रिङ्कु सिंहले 19 बलमा अभिजित 23 रन बनाए। बलिङतर्फ मुम्बईका जसप्रीत बुमराले 4 ओभरमा 10 रन खर्चिएर 5 विकेट लिए। उनी प्लेयर अफ the match भए। 166 रनको विजय लक्ष्य पछ्याएको मुम्बईले 113 रनमा अल आउट भयो। ईशान किशनले 43 बलमा सबैभन्दा बढी 51 रन बनाए। तर कप्तान रोहित शर्मा र तिलक वर्माले दोहोरो अङ्कको रन पनि बनाउन सकेनन्। शर्मा 2 रनमा र वर्मा 6 रनमा आउट भए। कोलकाताका प्याट क्युमिन्सले 3 विकेट र आन्द्रे रसेलले 2 विकेट लिए। इक्वेडरको एक कारागारमा दुई आपराधिक समूहबीच झडप हुँदा 43 जना कैदीबन्दीको मृत्यु भएको छ। इक्वेडरको राजधानी क्वेटोदेखि 80 किलोमिटर पूर्वमा रहेको सान्टो डोमियो कारागारमा लोस लोबास र R7 नामका दुई समूहबीच झडप हुँदा दर्जनौं घाइते भएका छन्। झडपकै क्रममा सो कारागारबाट 200 भन्दा बढी कैदीबन्दी फरार भएकोमा 120 जनालाई पुनः नियन्त्रणमा लिइएको छ। 108 जना कैदीबन्दी अहिले पनि फरार छन्। घटनाप्रति इक्वेडरका राष्ट्रपति गुइलोमो लामोले खेद प्रकट गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। यसअघि पनि गत फेब्रुअरीमा कारागारमा भएको झडपमा 400 कैदीको मृत्यु भएको थियो। यता कारागारमा भएको झडपमा आफन्त गुमाएकाहरूले कारागार घेराउ गरी जेल प्रशासन विरुद्ध नाराबाजी समेत गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको युद्धका विषयमा आफूले सही निर्णय गरेको दावी गरेका छन्। राजधानी मस्को रेड स्क्वायरमा विजय दिवसको अवसरमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले यस्तो बताएका हुन्। राष्ट्रपति पुटिनले युक्रेन युद्धका विषयमा आफूले सही निर्णय गरेको बताउँदै यो निर्णयलाई स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रका लागि सही भएको दावी गरेका छन्। राष्ट्रपति पुटिनको सोही सम्बोधनका क्रममा उपस्थित सैनिकले ताली बजाएर स्वागत समेत गरेका थिए। उनले युक्रेनमा विशेष सैन्य कारवाही आवश्यक रहेको समेत बताएका हुन्। पुटिनले रुसको सुरक्षाका लागि जारी लडाईँ कायमै राख्न अपिल समेत गरेका छन्। दोस्रो विश्वयुद्धमा नाजी जर्मनमाथि रुसले गरेको विजयको सम्झनामा रुसमा प्रत्येक वर्ष विजय दिवस परेड मनाउने गरिन्छ। पुटिनले गत वर्षदेखि अन्य युरोपेली देशहरू र नेटोसँग तनाव उत्पन्न भएको स्वीकार गर्दै रुसले युरोपलाई निष्पक्ष समाधान खोज्न अपिल गरेको बताएका छन्। यद्यपि युरोपले रुसको कुरा सुन्न नचाहेको भन्दै पुटिनले युरोपको डोनबासमा कारवाही गर्ने योजना बनाइरहेको खुलासा समेत गरेका छन्। युक्रेनको किभमा परमाणु हतियार उपलब्ध गराउन पश्चिमा राष्ट्रहरू लागि परेको भन्दै उनीहरूको आलोचना समेत गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सम्बोधनका क्रममा दोस्रो विश्वयुद्धमा मारिएका रुसी र डोनबासमा लडिरहेका रुसी सैनिकका लागि 2 मिनेट मौन धारण गर्न अपिल समेत गरेका थिए।